Welcome back. अब आजको यो भिडियोमा चाहिँ हामी यो भेक्टर च्याप्टरको एउटा प्रब्लम है, जुन हाम्रो NEB 2080 को क्वेसन रहेछ। यो हाम्रो NEB 2080 मा 2 मार्क्समा सोधेको क्वेसन हो। अब एउटा यो प्रब्लम छ हाम्रो, find the area of the parallelogram determined by the vectors भनेर चाहिँ यहाँ दुईवटा भेक्टर दिएको छ हैन। ए भेक्टर इक्वल टु हाम्रो I vector minus I vector minus j vector plus k vector, अनि अर्को b vector equal to 3i vector minus j vector plus 2k vector है। अब यसले डिटरमाइन गरेको चाहिँ प्यारालोग्रामको एरिया निकाल्नु भनेको छ है। खास एक्चुअली यसलाई फिजिकली हामीले बुझ्नुपर्दा चाहिँ कस्तो भन्दा नि, सपोज भनौँ न ल, हाम्रो यो ए भेक्टर चाहिँ यसलाई प्लट गर्दा भनौँ न मेबी यतातिर पऱ्यो अरे होइन, सपोज त्यो ए भेक्टर भयो, अनि बी भेक्टर पनि हामीले यसो पोजिसन मिलाएर होइन यहीँबाट स्टार्ट गरेर राख्ने बेलामा मेबी चाहिँ हाम्रो बी भेक्टर चाहिँ यसरी पऱ्यो, ठिक छ, this is be vector है। भनेदेखि अब यो दुइटाले डिटरमाइन गरेको प्यारालेलोग्राम भनेको चाहिँ के हो भन्दा नि, जस्तो यो दुइटा ए भेक्टर र बी भेक्टरलाई चाहिँ साइड मान्दिने हो भनेदेखि नि, दुइटा साइड मान्दिने हो भनेदेखि हाम्रो त यसरी एउटा प्यारालेलोग्राम फर्म गर्न सकिन्छ नि होइन। हो, जुन यो प्यारालेलोग्राम बन्यो हाम्रो यो होल प्यारालेलोग्राम, यसैको एरिया निकाल भनेको हामीलाई है, ठिक छ। अब यसलाई सुरु गरौँ है। यो खास हिसाब गर्ने तरिका त सजिलो छ। यो प्यारालेलोग्रामको एरिया पनि निकाल्न मिल्छ, प्लस योबाट हामीले चाहिँ एरिया अफ ट्रायङ्गल भनेर पनि सोध्छ कहिलेकाहीँ होइन, एरिया अफ ट्रायङ्गल निकाल्न पनि भनेर हुन्छ। त्यो दुइटै कसरी निकाल्ने म सिकाइदिन्छु, हेरौँ है त। अब यसलाई चाहिँ हामीले सिम्पली के गर्यौँ भन्दा यो ए भेक्टर र बी भेक्टरको सबभन्दा पहिला क्रस प्रडक्ट निकाल्नु पऱ्यो क्या, भन्नाले भेक्टर प्रडक्ट होइन, A vector cross B vector निकाल्नु पऱ्यो। अब हामीले निकाल्छौँ कसरी भन्दा ए भेक्टर भनेको अब यसको चाहिँ अब मैले खास एक्चुअली हाम्रो कस्तो छ भन्दा यसलाई डिटर्मिनेन्टको कन्सेप्टले गर्ने हो होइन, I vector J vector अनि के भेक्टर होइन। अनि हाम्रो फर्स्ट भेक्टरको भ्यालु के के छ त यहाँ, यो मैले ब्लू कलरले minus I minus j plus k छ भन्नाले माइनस I minus जे अनि के भन्नाले कति हो त माइनस वान माइनस वान अनि के भनेको वान भयो होइन। यो जस्ट कोएफिसिएन्टहरू राख्ने। अनि सेकेन्ड बीको राखौँ, बीको हाम्रो 3 3i minus j plus 2k भन्नाले यहाँ के हुने भयो त 3i भनेको 3 नै भयो, अनि माइनस जे भनेको माइनस वान अनि 2k भनेको यहाँ 2 भइदियो सिम्पली है। र एक्चुअली अब यसको डिटर्मिनेन्ट निकाल्ने भन्ने कुरा हो है। अब डिटर्मिनेन्टलाई फेरि अब हामी डिटर्मिनेन्ट कन्सेप्ट युज गर्नु पऱ्यो होइन। अब फेरि अब हामी त्यो कन्सेप्टमा हामी छैनौँ भनेदेखि चाहिँ यसलाई म अर्को तरिकाले पनि सिकाइदिन्छु। यसलाई कसरी गर्न सक्यो भन्दा हामीले यसलाई यसरी याद गरौँ। यो जुन हाम्रो भ्यालु छ त्यसलाई टक्क लेखौँ एकचोटि है। हाम्रो के छ माइनस वान, यतापट्टि 3 छ, अनि माइनस वान अनि माइनस वान अनि यतापट्टि वान अनि 2, जुन अहिलेको हाम्रो यो डिटर्मिनेन्टको यो भित्रको भ्यालुहरू यो भयो। अनि यो सुरुको दुइटालाई चाहिँ फेरि रिपिट गरिदिउँ है। सुरुको दुइटा हुनाले माइनस वान थ्री अनि माइनस वान माइनस वान, ठिक छ। यो भन्नाले सुरुको दुइटा यसलाई चाहिँ रिपिट गरिदिएको है, यसलाई रिपिट गऱ्यौँ। अनि हामी के गरौँ भन्दा यो सुरुकोलाई चाहिँ छोडिदिउँ है, यसलाई चाहिँ छोडिदिउँ। अब यताबाट सुरु गरौँ, यो यसको माथि आई लेखौँ अनि बिचको माथि चाहिँ जे लेखौँ, यो भनेको चाहिँ के लेखौँ होइन। अनि सिम्पली अब के गरिदिउँ भन्दा चाहिँ यसलाई क्रस मल्टिप्लाई गरौँ क्या। जस्तो यो आईको चाहिँ आई लेखौँ हामी यहाँ होइन, I vector लेखौँ, क्रस मल्टिप्लाई भन्नाले यसले यसमा मल्टिप्लाई गरौँ है। यो 2 र माइनस वान मल्टिप्लाई गर्दा कति भयो त हाम्रो माइनस टू भयो, ठिक छ। अनि यो र यो पनि क्रस मल्टिप्लाई गरौँ है। यो गर्दा माइनस वान र माइनस वान क्रस मल्टिप्लाई गर्दा कति भयो त माइनस वान भयो होइन। अनि यो दुइटा चिजलाई फेरि माइनस गरिदिने हामीले है त, सिम्पली यसरी गरिदिने। अनि अब चाहिँ जेको पालो ल, जे भेक्टरको पालो, जेको पनि त्यही गरौँ है। जस्तो वान र थ्रीलाई मल्टिप्लाई गरौँ त वान र थ्रीलाई मल्टिप्लाई गर्दा कति भयो त हाम्रो 4 भयो। अनि 2 र माइनस वानलाई मल्टिप्लाई गर्दा कति भयो त माइनस टू भयो होइन। अनि यो दुइटा चिजलाई फेरि माइनस गरिदिउँ, ठिक छ, यो भयो। अनि के को पालो, केमा पनि त्यही गरौँ, सेम त्यही भनेर माइनस वान र माइनस वान हाम्रो मल्टिप्लाई गर्दा कति भयो त वान भयो होइन। माइनस फेरि यतापट्टि यो हाम्रो माइनस वान र थ्री मल्टिप्लाई हुँदा माइनस थ्री भइदियो, ठिक छ, माइनस थ्री है त। भनेपछि यो फर्ममा आइदियो ल। अनि अब चाहिँ यहाँ जस्तो यसलाई सिम्प्लिफाई गरिदिउँ, यसलाई सिम्प्लिफाई गर्दा के आइदियो त भन्दाखेरिमा चाहिँ हाम्रो माइनस टू प्लस वान भनेको त हाम्रो माइनस I नै भयो, माइनस I vector. अनि फोर माइनस माइनस टू भनेको त हाम्रो सिक्स भयो, प्लस सिक्स जे भेक्टर। अनि हाम्रो के हाम्रो माइनस वान प्लस थ्री भन्नाले हाम्रो कति भयो त फोर भयो, चाहिँ फोर के भेक्टरलाई त ल। पछि हाम्रो फाइनल्ली यसरी A vector cross B vector आयो, ठिक छ, यो आयो है। तर हामीलाई खास त यसको क्रस प्रडक्ट होइन कि हामीलाई चाहिएको के भन्दा यसको चाहिँ एरिया निकाल भनेको हो, एरिया अफ प्यारालोग्राम है। अनि एरिया अफ प्यारालोग्राम भनेको सिम्पली के गरौँ भन्दा जुन A vector cross B vector आयो नि होइन, यो भेक्टर प्रडक्ट जुन आयो नि यसको चाहिँ जुन हामीले म्याग्निट्युड लिइदिने हो क्या है।
म्याग्निट्युड भन्नाले सिम्पली जस्तो यो कोफिसियन्टहरूको स्क्वायर गरिदिने है। जस्तो आईको अगाडि के छ यहाँ -1 छ, त्यही भएर यसलाई -1को स्क्वायर प्लस यतापट्टि 6 भयो होइन, 6 स्क्वायर प्लस यतापट्टि के भयो त 4 स्क्वायर होइन। भनेपछि यो गर्दा कति आयो, 1को स्क्वायर 1 भयो, 6 36 भयो, अनि 36 हाम्रो 16 भनेको हाम्रो कति भइदियो। ओके, मेरो सानो मिस्टेक भएर छ यहाँ है। अघि मैले क्रस मल्टिप्लाई गर्ने बेलामा चाहिँ यतापट्टि हाम्रो जुन 3 र 1 होइन, यो र यो मल्टिप्लाई गर्ने बेलामा यहाँ 3 हुनुपर्ने, मैले 4 लेखिरहेको छु है। यो एक्चुअली हाम्रो 4 होइन, यो 3 हो ल। भनेपछि हाम्रो कति हुने भयो त यो 5 हुने भयो, ठिक छ है। भनेपछि 5 स्क्वायर भयो। अनि भनेर यसलाई हामीले सिम्प्लिफाई गर्दै जाँदा 5 स्क्वायर 25 भयो, 25 प्लस 1 भनेको 26 भयो, 26 र 16 जोड्दाखेरिमा कति भयो त हाम्रो मेबी 42 है त, ठिक छ। ल भनेपछि एरिया अफ प्यारालोग्राम भनेको 42 स्क्वायर युनिट्स आइदियो है, ठिक छ, यो भयो। अनि यदि कहिले काहीँ हामीलाई एरिया अफ प्यारालोग्राम होइन कि एरिया अफ ट्रायङ्गल निकाल भनेर पनि सोध्छ है। अब एरिया अफ ट्रायङ्गल भनेको त सिम्पली के भन्दा नि, जस्तो यो हाम्रो माथि होल भनेको त प्यारालोग्राम भयो, जस्तो ट्रायङ्गल भनेको चाहिँ जस्तो यसलाई भनौँ न यति गर्नुलाई जुन यति मात्र यो एरिया फर्म भयो नि होइन ट्रायङ्गल, यसको एरिया निकाल भनेको। अब यसको एरिया भनेको त के भन्दा हाम्रो यो होल प्यारालोग्रामको एरिया जति आयो त्यसलाई आधी गर्दाखेरि मात्र भइहाल्यो होइन, त्यसलाई हाफ गरिदियो भन्नाले अब सिम्पल एरिया अफ ट्रायङ्गल भनेदेखि चाहिँ एरिया अफ प्यारालोग्राम होइन डिभाइड बाई 2 भनेपछि हाम्रो कति आएको थियो कि रुट अन्डर 42 थियो डिभाइड बाई 2 होइन स्क्वायर युनिट्स है त। ल भनेपछि यसको एन्सर यसरी आउँदो रहेछ है। भनेपछि एउटा भेक्टर प्रडक्टको चाहिँ एउटा सिम्पल एप्लिकेसन हो कि यो यसलाई युज गरेर हामीले एरिया अफ ट्रायङ्गल र एरिया अफ चाहिँ प्यारालोग्राम पनि निकाल्न सक्छौँ भन्ने होइन। अब यसको अरू पनि यस्तै खालको सिमिलर खालको क्वेसन्सहरू छ, त्यो चाहिँ म नेक्स्ट भिडियोमा गरिदिनेछु है। र साथै भिडियो मन पऱ्यो भनेदेखि चाहिँ भिडियोलाई लाइक तथा च्यानललाई सब्सक्राइब अनि नोटिफिकेसन पनि अन गर्नु होला है त। Thanks for watching.